यसपालिको तिहार अर्थात् भाइटिका मेरो ठुलो दिदीको घरमा दाङ घोराहीमा मनाउने हाम्रो सल्लाह भए बमोजिम यसपालिको भाइटिका दाङमा मनाइएको छ र यसै सिलसिलामा म यो भाइटिकाको लागि दाङ गएको बेला त्यहाँको प्रसिद्ध भगवती मन्दिर यो अम्बिकेश्वरी मन्दिरको दर्शनसहित र यो भाइटिका सम्पन्न भएको एउटा चाहिँ जुन सम्झना छ त्यो सम्झना म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। मलाई साथ दिनुहोला।
रातिको अम्बिकेश्वरी मन्दिरको रातिको तिहारको अघिल्लो दिन रातिको अम्बिकेश्वरीको मन्दिरको एक चित्र हेरिहाल्नुहोस् है। यस्तो राम्रो देखिएको छ कि, यस्तो राम्रो देखिएको छ कि है। हेर्नुहोस् है। राम्रो छ। ल अब यो 2081 को चाहिँ नि तिहार दीपावलीको उपलक्ष्यमा धेरै धेरै बधाई तथा शुभकामना।
बाजे नमस्ते भनिदिनु त।
हामी अहिले चाहिँ नि दाङमा मेरो जेठी दिदीको घरमा चाहिँ नि आज तिहार मनाउने प्रसङ्गमा हामी यहाँ छौँ।
फिल्म हेर्न जाने हो।
र अब अरू त अहिले के भन्नु छ र, टिकाटाला भयो, खाना खाइयो, अल्छी सब सकिएन, भित्र आउनुहोस् पूजा गर्न।
त्यहाँ कोही पनि छ।
ए ठुलो दिदी आउनु आउनु।
ओम या फलिनी एउटा फल चढाइदिनु त्यहाँ कलशमा।
के भएको छ अहिले?
ओम या ओम
हेर्न कि खिचेर
अब सुरु भयो।
तत्त्वाध्यामी ब्रह्मणा
अब यता खिच्दैन, उता खिच्छ,
जबसम्म यहाँ अब उता मात्रै खिच्छ, जबसम्म अफ हुँदैन तबसम्म
तबसम्म खिचेको
कलश देवताभ्यो नमः।
खिच्नु यो त यस्तो छ मोबाइल हो, अर्को क्यामेरा छ मसित, त्यसले फेरि यता क्यामेरा राखिदिएपछि त्यसलाई खिच भनिदियो भने चट्ट खिचिदिन्छ,
आवाहनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीयं समर्पयामि, धूपं वस्त्रं एतानि गन्धाक्षत पुष्पाणि समर्पयामि नमः। अब कलशलाई अक्षता लिन देखाइरहनु पर्यो। ओम सर्वे
अच्छा,
360 डिग्री हुन्छ।
सर्वे समुद्र सर्वे तीर्थानि
त्यसले खिचिदिन्छ।
घुमिने यसले
यसले जता फर्काए त्यता
सहायता
त्यता
उफ्रिने त्यो अर्काले चाहिँ जस्तो
कलशमुखे विष्णु कण्ठे रुद्र समसम
चारैतिर
मैले त्यहाँ गाडीमा झुन्डाइदिन्छु, गाडीमा झुन्डाइमा मैले मैले चलाउन लागेको खिचिदिन्छ, अगाडि पनि खिचिदिन्छ, दायाँ बायाँ तल माथि सबै खिचिदिन्छ।
सन्तु कलशमाश्रिता कलशको मुख घाँटी सब छोइदिने। ओम कलशमुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले कलशको ब्रह्मा मध्ये सप्त सप्त वसुन्धरा सन्तु कलशमाश्रिता प्रार्थना पुष्प लिन हात जोड्ने।
गरेर राख्छ। पछि आफूलाई आफू मात्रै निकाल्न पनि सकियो, अगाडिको मात्रै निकाल्न पनि सकियो, यता दायाँ बायाँ जता निकाले पनि भयो,
ओम देवदानव संवादे मध्यमाना महोदधौ उत्पन्न
सबै निकालौँ भने पनि सकियो।
सबै निकाल्नु पनि यस्तो अचम्म अचम्म
कस्तो
आदित्यं वसो रुद्र विश्वदेव सर्वविकाराय त्वयति सन्ति सर्वे काम फल प्रदात्वं प्रसाद गोविन्द प्रसन्न सर्वदा चढाइदिनु कलशमा। अब गणेशको पूजा। ओम धनान्त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे
कहिले अमेरिका कुरा भएको छ, कहिले बेलायत कुरा भएको छ, कहिले जापान कुरा भएको छ।
संसारभरि
निरेहिणां त्वा निरेपतिं हवामहे वसो मावनानि गवदतो मदासे गवदं गणपतये नमः। रक्ष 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 त्रैलोक्या भक्तानां हरिं कर्ता तत्र भवा भवार्दन अनेन फलदानेन फलदस्तु सदा मे।
यहाँ पनि लगाउनु हुन्छ, एउटा लगाउने दिदी हुनुहुन्छ कि त्यहाँ
ओम मनोजिते सर्वकामा बृहस्पति
कि जसले भए पनि लगाइदिन्छन् कि एउटा निश्चित हुन्छ।
त्यहाँ यस्तो छ, त्यहाँ खास गरिकन चाहिँ त्यहाँ मान्छेसँग भन्दा त्यो रानी पोखरीमा
धातु एतानि गन्धाक्षतपुष्पाणि समर्पयामः। काण्डा दुबले पनि पूजा
पसिना कपडा बहुत
त्यो
गणेशलाई के
बहुत।
मूर्तिसित टिका लाउने भन्ने हो।
गणेशलाई अलिकति
ओम दुबो चढाइदिने गणेशमा।
होइन, त्यो मूर्ति
ओम काण्डा काण्डा रोहणे पर्तेनो पर्तेनो सहस्रे शतेन
के को मूर्ति छ त्यहाँ?
त्यो चाहिँ अलिकति
रानीकै हो कि अरू
एतानि गन्धाक्षतपुष्पाणि समर्पयामि
रानीको त होइन, अरू त्यहाँको
भगवान्को?
नमः।
अब मेरै मूर्ति हो, मन्दिर रहेछ त्यहाँ।
प्रार्थना पुष्प लिन हात जोड्ने गणेशलाई। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय केशभूषिताय भगीसुताय गणनाथ नमो नमस्ते।
त्यो पालामा उता पालामा भन्ने होला त्यो चाहिँ टिका लगाउनुको पालामा चाहिँ गाजरको सवारी गर्ने प्रथापन गरे, त्यो रानी पोखरी बनाएको
भक्तार्तिनाशाय पराय विद्याधराय विकटाय च वामनाय प्रसन्नाय च नमो नमः।
दिदी, एउटा टपरीको प्रसाद
प्रथापन गरे,
तथाभ्याम्
ल्याउनुहोस् त, सानो टपरीको।
त्यहाँ मन्दिर बनाएको प्रथापन गरे
आवाहनम् आसनं
त्यो
र तल
पाद्यम् अर्घ्यम् आचमनीयं
मन्दिर बिचमा छ कि एउटा कुनामा छ?
बिचमा बिचमा एकदम सेन्टरमा छ।
वस्त्रं वस्त्रं एतानि गन्धाक्षतपुष्पाणि समर्पयामि नमः।
त्यहाँ पानी छैन?
नै छ मन्दिर चाहिँ
चढाइदिनु।
त्यो सानो टपरीको
पानीमा, पानीको
पानीमा
ल्याउनुहोस् त कि
लेभलभन्दा
पनि केही छ, केही भाग पानीमा छ।
प्रसाद खानु।
नै मुख्य मन्दिरै पानीमा छ, तर यता बाटोबाट पुल छ त्यो मन्दिरसम्म जानलाई, अनि तलपट्टि पोखरी भयो, रानी पोखरी पानीमा
अब यहाँ अष्टचिरञ्जीवी यहाँ अक्षता लिन छोइरहनु पर्यो। अगाडि छोइरहनु।
त्यो भएर पानीमा।
छ। अनि त्यो पानीको लेभलभन्दा मन्दिरको लेभल माथि छ।
ओम ओम एतत् अक्षता लिन। ओम एतन्ते देव सवितुर्दिगं प्राहु बृहस्पतये
अनि
अनि त्यो पुलबाट लैजा भुइँ लगाउनुपर्छ।
ब्रह्मणे परितन्ते नाम वैगे परितन्ते नाम मनो ज्योतिर्दुहतामादित्ये बृहस्पतिर्गम्यमन्तनो द्रष्टा देवो।
मन्दिरमै खाली खाली मन्दिरमै छ। अनि
विश्वे देवाशयदयन्तामो द्वि प्रतिष्ठा प्रतिष्ठापे सोच्ने अब एक एक गरी सबै तिनी आठमा पूजा गर्दै जाने।
एक राजाले धेरै गरे,
एवं
कर्मासो भिनाजु कर्मासो गर्दै आउने।
रानी पोखरी बनाए, मन्दिर बनाए, सबै
कर्मशास्त्र। ॐ
अहिले
धेरैले हो, धेरैले।
सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद भूमिगुं सपदः विश्वाते त्र्यम्बकं पुरं पुरुषवेदगुं सर्वं यत्कृतं
अहिले तपाईँले चाहिँ गौरव गर्नुपर्ने कुराहरू जे जति छन् पुरातात्विक महत्त्वका कुराहरू सबै पहिलाको अहिले राख्ने हाम्रो
अहिले कहिले क्या बनाएको छ?
यत्पादामुतां तद्विशानोदितन्नेन एतावानस्य
अहिले एउटा मन्त्रालय बस्ने घर बनाएको छ।
छैन।
महिमातो जायां सा पुष्पादस्य विश्वाभूतानि त्रिपादस्यावचन्द्रे त्रिपादो त्रिपादो उदय पुरुपादस्याभवत् पुनः
खाने ठिक छ, के बनाउने, के बनाउने? भइगयो, आइगयो।
यहाँबाट यहाँबाट खिच्छु,
ल्याइएन छ नि पिपल कपाल सकियो।
अरे यसबाट हो,
यहाँबाट
सकिने। ए
यस्ता छन्। म त आज खिच्छ यसबाट भइगयो।
अहिले भिडियो खिचिरहेको छ अहिले हामी बोल्याउँ होइन, उताको होइन, हाम्रो उताको त अघि खिचेको, अहिले हाम्रो यहाँ हामी बोल्यायो
यहाँ अहिले हाम्रो हामी बोलेर कुराकानी गरे खिच्याउला।
त्यहाँबाट भइरहेको थियो। अनि भोलि पर्सि चाहिँ बसिकन यसलाई र त्यसलाई मिसाइकन अनि एउटा भिडियो बनाउने।
म त एकै जान्दिनँ, त्यही ऊ जान्दिनँ।
नाइ हजुर
एउटा त्यो फोन प्रज्ञाले गराइदिन्छ, कसैले बोलायो भने बोल्छु, अनि त्यो त्यति त हो, अरू के जान्छु।
हजुर ए ए ठिक ठिक ठिक। मलाई भने भए म ल्याइदिँदा हुन्छ भिनाजु, त्यहाँ उठिजानुभयो त।
मिल्दैन।
ठुलाले लेखहरू खुब देखुन्छ,
म त आजकल फेसबुक चलाउनु भिनाजु, हटाइदिएँ मैले।
अरू फेरि ल्याउनु पर्ने छ।
म पनि त्यति चलाउन्न, कहिले काहीँ चलाउँछु।
मैले त हटाइ नै दिएँ।
ठिक गरे,
मलाई कसैले हेर्दा पनि हेर्दैन, म आजकल हेर्दा पनि हेर्दिनँ।
सुपारी
ठिक गरे,
कसलाई टाउको दुखाउने मात्रै भयो।
कामै छैन त, कामै छैन।
बिहानै उठ्यो, कसले के लेखा हुन्छ रिस उठ्छ, अनि फ्यासकै लेखिदियो,
लाइभ हो, लाइभ हो।
सुपारी छन्
बोले शत्रु बेसाउनु मेरो आफ्नो टाइम पनि लस हुने।
सुपारी नै।
उता बोले सतुर भेषाउँछ।
शत्रु बेसाउनु है हटाइदियो भन्छ।
ठिक गरे। हाम्रो पनि त्यो उसले श्रेयाले, रविन्द्रकी छोरीले कथा हेरिदिन्छ।
हजुर दिदी आउनुभयो?
आए सुपारी
ल ठिक छ, अब यता बेला ल आएँ।
यो
तिमी के बस्छौ?
ल म यता बस्छु, यस्तो बसेर चाहिँ अनि सबैको आइहाल्छ नि त।
हवै भयो त त्यहाँ।
केही हुन्न,
भएमा बस्नु
केही हुन्न क्या। ल जोड्नु जोड्नु हुन्छ माला यहाँ
हात जोडौँ यिनी त मार त्यहाँ लेखा होला, अब हेर्नु म पनि
अब त जानेको कुरो पनि नहेरिनु बिर्सिने जस्तो नि अब त।
त्यो सोटा कहाँ छ। प्रार्थना।
यो पनि गाह्रो छ, बाबु अगाडि बोल्ने राख्ने त
मार्कण्डेय महाभाग सप्तकल्पान्त जीवन चिरञ्जीवी यथासित्वं तथा मे भ्रातरं कुरु। बलिराज नमस्तुभ्यं नमस्ते विष्णुवल्लभ भविष्यन्द्र सुराराते वरदो भव सर्वदा। अज्ञानतिमिरे मग्नं जगद्ज्ञानैक चक्षुषा उद्धृतं येन मुनिना तस्मै व्यासाय ते नमः। राजभक्तैक मुकुट रत्नज्योतिः स्वरूपिणे भविष्यत् ब्रह्मणे तुभ्यं नमो हनुमते नमः। विभीषण नमस्तुभ्यं नमस्ते सुरसत्तम रामभक्त नमस्तुभ्यं पाहि मां सर्वदा नघ। सप्तर्षि प्रवरं देवं वीरं विप्रस्वरूपिणं कृपं नमामि सततं वरदो भव सुव्रत। सर्वोपकरणे शक्तं रामं शस्त्रभृतां वरं पितृचित्तानुगं विप्रं पूजयामि नमोस्तुते। पुष्पाञ्जलिं दत्त्वा लोमशं पूजयेत्। पुष्पाञ्जलिं दत्त्वा भन्दा पनि अब चढाइदियो त्यही त। के छन् हेर्दै
विधि अझै बाँकी
त्यो एउटा नाउँ जप्नुपर्छ बरु हामी सबैले।
हजुर
यही मार्तण्ड के हो नाउँ त्यसमा होला, अब लेखा हेर्दै जा।
खोज्नु त एउटा।
दशभिर जपन्ती 10 बारी नाउँ जप्नुपर्छ भाइ दिदी बहिनी सबैले।
हजुर नाम भन्नाले ए ए हजुर एउटै गर्नु पऱ्यो।
10 बारी सबैले जप्ने।
के मन्त्र जस्तो क्या हो?
यसमा लेखा होला, कहाँले लेखा
नै मन्त्र जस्तो जप्ने मन्त्रै हो।
मन्त्रै हुन्छ, मन्त्रै हुन्छ।
धर्मराज कन्या भागिनी पूजेत ये दयानिधे सुवल्लभं स्वरूपिणे गुणैरपूर्ण कुशलं सदा तु चितस्तनाथो निजधर्मा बुद्धिचित्तस्तु परिकीर्तनं ये मस्तु ते त्वमेव वैवस्वरो विश्वमूर्तिस्त्वामेव काल कालनन्तं परिस्मरणं त्वमेव मृत्यु पुरुषत्वा देवः प्रथितः देवेभ्यो नमोऽस्तु ते संसार सागरे मग्नं सदाचार विविरिजितम् अज्ञानात् मे दिशनं चैव यमुना दशात् मे मतसनो मस्तु परिस्तस्तु समो अस्तु पापाः इति विज्ञाति मे पत्रं तु तते सुखं तथैव तव लोकानास्ते तु भूत्वा सवारणं वाक् ये समुद्रः दमा सन्तो नियतायनं वराकरः यथा तवार्चनाय देवानां ये मुनः भातृशालिनी तथा तवार्चनाय देव भ्रातः सन्तु मे सदा।
अलिक छोटो गर्नु
अपराधसहस्राणि क्रियते अहर्निशं मया साधु ये मुना त्वा ज्ञात्वा पठित परमेश्वर इति विसर्जनम्। अब पैँतिस सङ्कल्प।
मैले त पैठै लगाएन।
यो भर्ती त
चढाउनै पऱ्यो।
लगाएकाहरूले
लगाउनु
कायेन वाचा मनसेन्द्रियैर्वा हातमा ल्याऊ।
त्यही पैतीलाई ल्याऊ, हातमा ल्याऊ।
खै
चढाउनु भयो त लाउँदा लाउँदै
त्यो पैँती किन लगाएको त हातमा पो राख्नु।
त्यही त। अब त्यो लाउनु
अब अब
पैती हातमा राख।
नै अघि नलगाएको हुनाले लाउनु भयो,
एकछिन त लगालो भनेर
एक्काइसपट्टि
अब चढाइदिनु सँगै
कायममा
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
नलगाएको पैँती लगाएको पैँती
विसर्जनं यन्तो देव पुष्पलिन यन्तु देवगणाः सर्वे पूजामादाय माकां काम इष्टकाम प्रसिद्धाय पुनरागमनाय च समर्पयामि।
नारायणायति समर्पयामि।
यस्य स्मृतनामुक्ता तपोतिजन्त्येषु न्यूनतरं न्यूनं संवृतां याति सन्ध्यों बन्धमुचितां चतुर्भिः चतुर्भिः च पञ्चभैव च पुनर्द्वाभ्यां पुण्यवास्तु सदामा इति तस्मै नारायणाय नमः इति समर्पयेत्।
घिउ ल्याएको छैन है। के भन्छ छाया हेर्नु,
चढाइदेऊ पैती वरिपरि घुमाउनु।
नमस्कार।
बुढाबुढीको पूजा यस्तै यस्तै हुन्छ। ऊ गरेको छैन के अरे त्यहाँ घिर्ते चायो भने घिउ राख्नु बिर्सिएको छ त्यहाँबाट।
छाया त्यसलाई पनि पूजा गर्नुपर्ने हो। एउटा रातो बत्ती
रातो बत्ती गराएको
रातो बत्ती गराओ, एउटा ओखर पनि खोज्नु छ नि,
ओखर छ
ओखर त छन्, त्यही पनि कता खोज्ने हो फेरि।
एउटा रातो बत्ती
एकछिन ब्रेक गर्नु न त, के अरे फोटो
त्यो बत्ती राख्छु म, तपाईँ ओखर ल्याउनुहोस् त। अरे दिदी जानुहुन्न, काटिन्छ ओखर त अहिले आएर
कहाँ भेटेला म
रातो।
ओखर उता भेटाउनु
अब बिनाले लानुपर्ने भयो।
त्यो गइहाल्छ त, अगाडि के हुन्छ त, पूजा थानमा केही हुँदैन।
लैजानुहुन्छ अनि त्यो दिदी नलानु।
त्यो त्यो लेख बाबु, किताब लेख, किताब।
यस्तै गौतामा बनाउने बत्ती यो अबिरले
अलिकति घिउ चाहियो नि त, घिउ यहीँ छ नि, आराम छ बहुतमा केही चाहिँदैन।
घिउ त यहीँ छ,
जाल चाहियो फेरि कता छ
जान्छ भेट्ने होइन र
मेटी जाला।
पहिले बना।
चामल
गणेश पूजनपूर्वक ये मुनादि यमदूत सूर्यादि नवग्रह
एउटा यहाँ घोराइमा हस्पिटलमा
हस्पिटलमा हुने उमा भक्त।
मार्कण्डे अष्ट
उमा भक्त
हजुर, त्यहाँ उमा भक्त।
एउटा छोरी बहिनी के हुन्, उसले बिहा गरे के गोविन्दले, डन्ड्याल गोविन्दले मरिजानु।
चिरञ्जीवी पूजनं करिष्ये पुरुषः। नमस्ते। अब यो बत्तीको पूजा गर्नु। ओम नमो वसन्ताय सहस्रमूर्तये सहस्रपादाक्ष
हजुर, डङ्ग्यालको गोविन्दले त्यही परिवार। हजुर
त्यही परिवार
सहस्रांगे पुरुषाय तस्मै सहस्रनारायण नमः।
हजुर, त्यही बहिनी त्यहाँ त्यहीकी दिदीको।
नमः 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 नमस्ते रसायनाय नमस्ते स्वारन्तवासना
हो, त्यही परिवार हो।
हजुर,
नमो वरुणदेवाय गोविन्दाय पूजा।
त्यही गोविन्दले बिहा गर्ने कि दिदीको।
नमो वरुणदेवाय गोविन्दाय गोविन्दाय मादिपति परब्रह्मादिपति जनार्दनादिपं
हजुर, गोविन्दको ज्यानकी दिदी अहिले 84 भएको।
दिदी
हजुर, बहिनी बहिनी तिनीहरू पाँच बहिनी हुनुहुँदैछ।
काश्मीर नारायण नमः। आवाहनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीयं समर्पयामि, पञ्चामृतं पुष्प वस्त्र एतानि गन्धाक्षपुष्पाणि समर्पयामि नमः।
जेठीले आउनुभयो, माइली पनि त्यहीँ हुनुहुन्थ्यो हाम्रै गाउँमा, साइली त्यहाँ गोविन्दले बिहा गरेर हुनुहुन्छ।
प्रार्थना कृपादेन हात शुभं भवतु कल्याणं आरोग्यं सुखसम्पदं
बुधिराम मामा पनि आउनु भएको थियो।
हजुर, काठमाडौँ बस्नुहुन्थ्यो, दुवैजनालाई यहीँ ल्याउनु भयो।
शत्रु विनाशाय नमस्ते दुर्गति
बुढा हुनुहुन्छ त्यति होस पाउनुहुन्न।
बुढा त्यहाँसम्म मैले पढेँ
हजुर। ए पढ्नु हजुर, त्यही
पुष्पाणि नमः।
लौ
भएर चिन्छु भन्नुहुन्थ्यो, उहिले उहिले त कुरा गर्नुहुन्थ्यो। अब त उतिखेर सम्झिनुहुन्छ, उतिखेर फेरि
ओम भूरस्य देवी भूमिपूजनम। ओम भूरस्य देवी
म पनि त्यस्तै हो, म पनि
बिर्सिनुहुन्छ फेरि।
तरसे
बिर्सिहाल्छु।
हजुर
धान्यवसे धान
त्यहाँसम्म मैले पढाएँ हुँ।
हजुर
धान
16औँ रमाल गाउँले हाम्रा मामाहरूका, रमाल गाउँले पनि हाम्रा मामाहरू हुनुहुन्छ,
ओम
हजुर
त्यहाँहरूका भान्जा त हुनुहुन्थ्यो।
जल राखिदिने वो चोकरमा उता कलशमा। ओम आयो खदि त्यहाँ बेसार
ती त बस्नुहुन्थ्यो हाम्रा गिरधारी मामा गरेर बस्नुहुन्थ्यो, त्यहाँबाट पढाउन जानुहुन्थ्यो बाहुनखोला।
हजुर।
धनिवाद।
मैले त्यहाँसँग लौकौमुदी
आफ्नो आफ्नो भाइलाई घुमाउनु त।
आफ्नो आफ्नो भाइलाई हो। पहिला जल धारो लगाइदियो वरिपरि।
भाइलाई मात्रै होला, दाइलाई पनि होला क्या सोध्दैन।
दाइ भाइलाई
दाइ भाइलाई गर
हाम्रो भाइ मात्रै
हजुर,
कान्छी गर हो।
एकछिन है, म टोपी लगाइहालौँ।
अब ल यो भइगयो, राख त्यति।
म छुन्छु मात्रै लगाउनु।
अनि गोबर तेल दुबो एउटा दुनामा ल्याएको छ, त्यसले पनि वरिपरि अनि तेल त्यहाँ पोखिदिने कि के पछि उ
हजुर, तेल ल्याएको
तेल है घिउ
गरेपछि
तेलै हो सोल्टिना, तेल हो, घिउ बाहिर राखेको छ।
यो घुमाउनु भयो दिदीले बत्ती घुमाउनु भयो।
मैले घुमाएछु यहाँ।
घुमाएको
बसिकन गरे हुन्थ्यो सोल्टिना, बसिकन गरे भने
बस्नु
ल भयो राख त्यहीँ।
उता फोटोमा देखेला। बसिकन गर्नु दिदी, बसिकन बसिकन टुक्रुक्क आउँछ क्या फोटोमा।
भइसक्यो नि। अब यसलाई
अब त्यो सबैसँगै लैजानु त भयो बाहिर।
अब ओखर फोर्ने ठाउँसँग लग्ने,
अलिकता तेल त्यहाँ ढोकामा पनि चुहाइदिए।
ओखर फोर्ने ठाउँमा दाजु
ओखर फोर्ने ठाउँमा काँतिन राख्छौ भाइलाई, यो सब लैजाओ जाओ तिमीहरू, यो जल पनि हुँ पोख्छन्।
सँगै राख्ने। ओखर पनि हामीले हो नि दाजु फोर्ने।
तिमीहरू
त्यसले हान्ने हतियार त्यसले
त्यो एउटाले तिमी त्यो पोख ल
लोलो छैन,
जल चाहिन्छ बाहिर।
चाहिन्छ, त्यहाँ जल पोख्नुपर्छ, त्यो सबै गरेको ठाउँमा
ऊ पऱ्यो पग्लिएन नि।
बाटोमा त गरे होला।
हामीले त बाटो
सोल्टिना टप्री पनि टाकटुक पारिनु भएछ त कहिले
बारी बाटो नाइ बारी
उहीँबाट ल्याउनु भयो त? अरे यहीँ आइकन? ओहो,
यहीँ बनायो टपरी बनायो भने
कहिले बनाएर
पातले दिने अनिल जमायो,
कहिले
साँच्चैको तिहार जस्तो भयो त,
अनिल जमायो, गाउँदैन पात ल्याउने,
कहिले
साँच्चैको तिहार जस्तो भयो त।
अनिल जमायो, गाउँदैन पात ल्याउने।
धेरै वर्षपछि यस्ता टपरीमा चाहिँ नि रोटीको भाग पाइयो।
म
गजब भयो। ठुला टपरी बनाउने भन्ने नि। ल आइज न दिदीहरू पनि।
खाने हो।
अब खाने
कता गए तिमीहरूले पनि ल्याऊ यहाँतिर बस, तिमीहरूले पनि यहाँतिर आऊ।
बस्नुहोस् सोल्टिना, तपाईँ बस्नुहोस्। दही हालेर आउनुहुन्थ्यो।
दुनियाँ पानी मगाउँ।
हात धोएर नि डल्ल्याउँ।
ऊ त त्यही ऊ आमसरमा त्यसमा छ त पानी
हजुर, पानी लिएर आउँछु।
एउटा के
केमा अहिले पानी ल्याउनु नि।
बाटा ल्याएपछि नाइ बाहिर गइन दिया होइन, बाहिर जम्थ्यो जम्थ्यो।
है। अब जानुभयो बाहिर
बाहिर बाहिर जानुभयो।
धन्य।
नै ठिक छ।
धनी भात
भयो भयो भयो।
ल अब खाने पाला।
ल खाने हो, आउनुहुन्छ कि भनेर।
दही खाने यी सानो।
ल दिदी आउनुहोस् है।
उनीहरूलाई पनि बोलाएको हौँ मैले, तिमीहरूले पनि हिँडेर आएर खाऊ भने ल्याउनु लाग्छ।
ल ल्याउनु, दुईवटा ल्याउनु भयो, अरू ल्याउनु भएन।
ठिक छ।
हुन्छ हुन्छ, बस्नुहोस् न, बस्नुहोस् न,
दुई औँला बाहिर।
हजुर। हो त नि,
कस्ता राम्रो भएछ नि त यिनी त। ओहो, गजब भएछ।
अचार मात्रै त हुँदैन नि, अहिले अचार
ठुला ठुला बनाएर रहेछ नि यिनी पनि।
यिनी बनाउनलाई त चाहिने तपाईँको
सल्यानमा खुब बनाउँथे नि।
सल्यानमा अनि चाहिँ नि
अचार जहिले सानो ल्याउनु।
यिनी त उहाँ माल्टा पनि खतरा बन्थ्यो नि भिनाजु। यिनी यिनी यिनीबाट क्या भन्छ यिनीलाई?
काट्थे बनाउँछन् नि,
काट्थे।
काट्थे माल्टा बनाउँछन्।
उहाँ बजै हुनु
यिनी पनि बनाउँछन् माल्टा। सल्यानमा त बेच्ने पनि बनाउँछन्।
सल्यानमा त एउटा त नेवारको पेसै भयो त।
सल्यानमा नेवारहरूले यिनी बहुतै राम्रा बनाउने के।
बहुत बहुत, तर यतिका राम्रा खोइ यिनी त एकदम गजब बनाएको।
यिनी पनि गजब छन् नि। यस उसँग ठिक छ। भातसँग खाने भनेको त्यहीँ नै यहाँ खा त फेरि भात क्या खाइयो कि भात पकाएको छैन यसैले हो कता
केलाई अचारलाई
पाक्यो त, पाक्यो भात, भात पाक्यो
हो। तिमीहरू ल्याएनौ, तिमीहरूले ल्याऊ र सँगै खाम्ला भने हो पर्खिया छ हामी।
त्यही त, यहाँ हामी त पर्खिया छौँ है, छिटो आउनु।
ल्याइन आयो तिमीहरू।
हजुर, अलिअलि यति त तिलौरा भरे त खानुपर्छ नि, भात त छ।
नै त्यही त, नै आउनु, बसौँ पहिला यहाँ, अनि त्यहाँबाट अलिअलि खाऊँ र सुरु गरौँला।
तिलौरा सिलौरा ल्याउनु पर्छ।
हजुर, तपाईँले दही ल्याएको
खै अर्को दुईटा टपरीमा आयो, अर्को टपरीको जाऊ।
अहिले आउँछ दाजु, अर्को पनि ल्याउनु लाग्छ म।
हो
सोल्टिना टाढा भइजानु भयो क्या, यहाँ आउनुहोस् यहाँ।
हजुर, के त भइँदैन बस्नु, आफ्ना दाइ भाइका छेउ बसौँ न।
बस, म ल्याउँछु अर्को।
नै त्यही त, अलि वर आउनुहोस् भने दाइका छेउ भाइका छेउ बस्ने हो, अलि यता आइजानुहोस्। हो, त्यहाँबाट सुरु गर्ने हो, तिलौराबाट।
के गर्छ पहिले ओ घर सबै।
गजब चाहिँ रोटी त 101 रहेछन् त। सिन्कामेरी हेऱ्यो त्यस्तै, फिनी हेऱ्यो त्यस्तै
बुहारीले बनाइने सबै, हामीले केही ल्याइन्थ्यौँ होइन त,
हो र। दोकान ल्याउनु पऱ्यो त। अब भाइ बुहारीका आउने बेलामा ल्याउने कुरो त कहाँ भयो त।
हुँदैन।
हो त।
त्यसैका पछि त माइत बन्ने हो त।
सोल्टिना, तपाईँलाई त पकेर पनि पखाँदै पऱ्यो नि।
हजुर, अब भइजान्छ, कोहीले
हजुर,
बस्नु बस्नु, खोइ त।
खान्छ हामीले।
ए दिदी आउनु न।
दिदीलाई बोलाऊ, तिमीले पनि राख।
हुन्छ हुन्छ। केरा यति थियो, केरा त नखाने नि
अब केरा अहिले चाहिँ नि नभए पनि हुन्छ, अहिले त यसो चाहिँ नि यो सुरु गर्ने हो।
सोल्टिनालाई
लगाइजानुहोस् केरा।
नखाए पनि त राखौँ त नि।
नै ठिक छ, राख्नु, राम्रो देखिन्छ। तपाईँ मस्त पछाडि होइजानु भयो कि यता आउनुहोस् कि तपाईँ यता आइदिनु, यहाँ ओह्राइदिनु। तपाईँ पनि अलि ओह्राइदिनु, देखिन्न कि भने उसमा अलि ओह्राइदिनु, देखिनु पऱ्यो त, धेरैको मात्र आउनु पऱ्यो त। ल सुन्यो, भयो भयो।
भयो।
ल म अचार ल्याऊँ है।
कति उठ्नुहुन्छ क्या?
अचार त मैले नखाने भनेर ल्याइनँ।
नखाने।
म नखाने नखाने आलुको हो।
काँक्रा अचार हो भयो। यहाँ त ए
भएको जे भए पनि त्यो ठिक छ।
अहिले अब आएपछि खाने यही अचारमा नभए।
हो, यही पालि खान्छ अहिले सबै। ल ल ल सुरु गरौँ न।
पहिला तिल खाऊँ, ल खाऊँ।
ल हस् हस्।
नारायण हे भगवान।
म दादाले खाँदैछ।
एकछिन एकछिन चलाएपछि भिज्ला। अहिले दाइ भाइको बिचमा बसिकन फोटो खिच्नुपर्छ, सकिन्न हुन्छ नि। ठिक छ।
यिनलाई तिम्रा भारी दाँत छैनन्?
धुमधाम गरेर गर्दैछ त्यत्रो विधि विधान सब चाकचुक पार्ने
छैनन्, कति खानै छैनन्, सबै गइया।
विधि विधान त पुरानो पार्टी भयो उनीहरूलाई क्या,
पुरानो ए पुरानो पार्टी।
बुढापाका
यो कहिले भएको?
त्यो पनि भइगयो
हिजो।
हिजो अस्ति।
यस्तो राम्रो कसरी भयो यत्रो ठुलो
त्यसले हेर्दै
पेटमा पुऱ्याइन।
छोटो अचम्मको यत्रो ठुलो फेरि पनि चट्ट आइटम आइटम सब राम्रो। गजब। म घर पनि केही रोटी सोटी केही पकाउनु
पकाएँ नि मैले। त्यस्तो भिडभाडमा कसरी ल्याउने भनेर पकाएँ।
नानी ल्याउने भने 15 दिन भयो। यहाँको यो घिउ छ नि, यो बनाउने घिउ उतातिर त जस्ता प्रकारको यस्तो घिउको यस्तो आउँदैन कि त्यहाँ अक्षय क्या भइदिन्छ के हो
कस्तो हुन्छ र खै
रोटी मिठो हुँदैन क्या। हेर्दाखेरि घिउ जस्तो न दालमा हालिने केही त्यस्तो केही हाल्यो नहाल्यो पत्ता लाग्छ।
बास आउँदैन।
त्यो हाल्यो भनेपछि हाल्यो भन्ने थाहा पाएपछि ए हो र भन्ने भयो। त्यो नहाले नदेखेको मान्छेलाई त्यो हाल्यो भन्यो भने पत्ता हुँदैन, केही आउँदैन। चिप्लो पनि हुन्छ, घिउ जस्तो पनि देखिन्छ। त्यही
लाउने किने तताउनु पर्छ आफूले राम्रो घिउ
जस्तो नुन बेचिन्छ पनि त्यही त गर्दा पनि अब शुद्ध नुन।
भए पनि हुन्छ। लाउने किने भने आफूले तताउने हो भने बास आउँदैन।
एक त्यो डेरीबाट घिउभन्दा ठ्याक्कै डबल पर्ने रहेछ। त्यो गरिकन हुन्छ कि भने ल्याइ कागतीका चाहिँ त्यो पात हाली चामल हाली पड्काई जमाउँदाखेरि पनि हेर्दा देखिन्छ क्या, त्यो खाँदाखेरि।
तुलसीपुरबाट डेरीको घिउ ल्यायो अस्ति न अर्जुनले, आधा केजी सेतो थियो देख्ने बेला। अनि घर एक दुई दिन त्यो प्लास्टिकको डिब्बामा रह्यो, बिग्रिजान्छ भनेर तताएँ। त्यहाँदेखि स्टिलको डिब्बामा हालेँ, खाँदै आएछ। अर्को घिउ खान दिनुभयो तपाईँले भन्छ। अर्को त्यहाँ उतार्ने मैले त्यही तताएको हो भने
त्यही त, त्यो त अब यो त मिठा
अर्कै दिनमा मैले ल्याएको घिउ होइन भन्छ त्यसले त।
जस्तो
तैँले ल्याएको घिउ होइन कि नमिठो भयो हो।
मिठो भयो कि नमिठो
हो, छिटो भइगयो त्यो त।
ए
कुराउनी ढाक्यो होइन, कुराउनी
हजुर।
अरे त्यो बिर्स्यो भने त्यही
के बिर्स्यो के बिर्स्यो दिदी भन्यो भने भागिहाल्ने होला। खै त के बिर्स्यो भन्नु भन्न त भने दिदीले त बिर्स्यो त भने।
सम्झेँ क्या अहिले मैले। कुराउनी क्या, कुराउनी कुराउनी बनाएको कुराउनी।
कुराउनु छ, ल्याऊ त।
के बिर्स्यो त भन्नु त भने के बिर्स्यो भन्नु।
माइक ठिकै छ।
फ्याल्न बिर्स्यो भने त्यो प्लेटमा।
त्यही त। अस्ति बनाएको कुराउनी बिर्सिगयो त नि, तर मौकैमा सम्झिनु भयो, मौकैमा सम्झिनु भयो।
बिर्सियो पैसा क्या सम्झिँदै खाँदै गर्ने त हो क्या त।
खुब मिठो भयो होला भन्ने मानेको छु मैले।
कुराउनु बनाउनु बेला थियो तिमी पनि मिठो बनाएछन्, त्यतिखेर खायो खानु।
हजुर
मिठो हुनुपर्ने हो जस्तो लाग्छ हेर्दाखेरि। यहाँ चाहिँ दुधमा कैफियत त्यति गर्ने रहन्छन् क्यार भन्ने माने मैले।
कैफियत गर्दैन पानी पुग्छ।
नै अलिकति त पानी नहालिदिने दुध कलेजो होला र, तर अरू पनि के हालिदिन्छन् त पो खतम भयो त, पानी मात्रै हाले त तताउँदै गइन्छ।
यो दही यो अचार यिनी केरा म भात खाने बेला खान्छु।
हजुर
अच्छा ठिक छ,
आफ्नो आफ्नो हिसाब हुन्छ नि
हजुर हुन्छ हुन्छ।
हुन्छ
है।
दही पनि अचार पनि केरा पनि, केरा पनि भात खाने बेला खाने।
दही पनि अचार पनि केरा पनि भात खाने बेला
ल ठिक छ।
अचार भिनाजुले खान नभएर खुर्सानी के हाले अचार?
हाल्यो
नै ठिक छ, म
हजुर
ए दिदी, यहाँ भाँडो त यहाँ चाहिँ नि यो तिलौरा खाएको भाँडो खाली भएको छ क्या, उसमा अर्कैमा हाल्नु पर्दैन।
खान्न।
त्यो एउटैमा लाउनु सम्झ हालिएन, तिनवटाको खाली छ।
यिनीमा हाले
एक एक
यिनी बहुतमा हाल्यो भयो क्या र।
चम्चा हालिदियो भइगयो त। त्यो कुराउनु धेरै खाने चिज होइन, धेरै खाएपछि भात खाइन्न फेरि अहिले।
होइन,
ओहो फेरि के हाल्नु?
यो एउटा त ठुलो
यो दिनुभएको नै।
यही बौतमा हाल। यिनी हाम्रो तिल खाएका बौता खाली छन्, यिनी बौतमा हाल।
अब एउटा ल्याउनु भयो, यो चाहिँ यो भिनाजुलाई दिएनौँ, अरू हामी चाहिँ अब यसमा थपौँला। अब ओहो धेरै आइयो त, एक चम्चा
दुई भाग
दुई भाग हो क्या त्यो।
एक चम्चा दुई भाग।
ठुलो भिनाजुलाई थोरो भएको छ, एक भाग हो ठुलो भिनाजुलाई, भिनाजुहरूलाई धेरै दिनु एक भाग पाउनेहरूलाई, यो दुई भाग पाउने हो भिनाजुहरूले एक भाग।
अहिले थपौँला, एक भाग भएको छ क्या। हालिदिनुहोस् दिदी, आफ्नो
म खाँदैछु
केही हुन्न,
के हुन्न दाइलाई दिन तपाईँलाई,
हातले दिन पाउनु भएन क्या।
मलाई त पुग्छ भाइ,
नै खानुहोस्, मलाई
म थप्दिनँ।
खान
खानु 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 क्या।
ठुलो भिनाजुलाई थोरै पऱ्यो हो,
यति खाएपछि भात खाइदिनँ क्या। भयो भयो भयो, नहाल त,
भात अलि पछि खाउँला,
खाँदैन
म पछि खान्छु।
एकछिन पछि
पछि खान्छु म।
पछि खान्छु पछि खान्छ
पछि खान्छु यो भात, पछि खान्छु यो।
यो पछि खान्छ।
नै
त्यो कुराउने पछि खाला
कुराउने बरु पछि खाउँला, म भात खाने हो भन्छु कि।
अरे अरे के भन्नु
ए
लागेको छैन।
तपाईँ खानुहोस् अब।
कुराउने मिठो बनाएछन्।
नै
गजब खुवायो, गजब राम्रो खुवायो।
अलि यति खान्न म अलिकति
अरे
पछि
ठिक्क बेलामा निकालिएको छ नि, हेर्नुहोस् ठिक्क बेलामा।
सम्झेन भाइले कुराउनु
सबै अलिअलि खानु पऱ्यो,
खाइसकिन्न।
खाइसकिन्न अलिकति खाने, पछि फुर्सदमा खाने हो क्या, यता मुखमा चलाउँदै बस्ने भोलि पछि।
सफाउनु भयो।
हामीहरूको त्यहाँ साइला काजीले यिनी रोटी खुब खाने, दाँत गरे।
यिनीहरू यिनी भन्दा र तिनी मिठो हुन्छ।
कुन पखेटा
समाचार
पोपेरामा त म केही स्वाद मान्दिनँ। म पोपेरा त खाने त सुई सुई खायो, मुखैमा हराइजान्छ, अनि स्वाद पनि खस्छ, के नगुलियो न केही, त्यसको स्वाद केही मान्दिनँ म त। यो दुईवटा चाहिँ नि खाने भन्दा पनि त्यो हेर्न राम्रा रहेछन् कि यो दुईवटा चाहिँ।
केटाहरूले खानु मन पराउँछन् नि।
शौक हुन्छ।
यो खाइकन अगाइन्न पनि अगाइन्न होला भन्ने मान्छु म त जहिले खायो भने यो दुईवटा।
अगाउनु त त्यो अगाडि
यत्रो ठुलो पोपेरो खा भन्ने यो को दिने
क्या त हुन्छ नि।
यो दुईवटा त भातसित खाने भइगयो, अचार र दही चाहिँ
अहिले नखाने
नै भातसित खाने भयो। तपाईँ खानुहुन्छ अचार? खानुभयो काट्नुहोस्। सेल सेल पकपक भएको थियो
नै सेल खानुपर्छ क्या आज पहिले।
त्यो हो र? होइन भन्नुपर्छ त म पनि हो र?
सेलका बयान गरेर आउनु त यहाँमा छैन।
सेल
अरे ए
ए छ
बिर्सियो।
दसैँमा खानु दही र चिउरा, तिहारमा खानु सेल खानु, सेल खानुपर्छ पहिले।
अच्छा, ए दसैँमा दही चिउरा,
अब मासु चिउरा खानेले त अब
ए ल, मातम सेलको मातम तिहारमा रहेछ त्यसो भए। हाम्रो यहाँको सेलमा अरू सब ठिक, चिसो भएपछि चाहिँ बङ्गारा पातिने क्या नि, तातोमा एकदम ठिक।
साह्रै साह्रो।
मैले यसो विचार गर्दा अबको यतापट्टिको सेल पकाउने बेला अलिकति त्यो बेकिङ पाउडर भन्ने चिज अलिकति हाल्छ कि त्यो बजार पाएका सेलमा काँडा उम्रिया हुन्छ नि, कहिल्यै साह्रो नहुने क्या, त्यसले बनाउने।
एउटा तरकारी पकाउनु छ,
तरकारी पकाउँछ नि।
अब के तरकारी पकाउनु त पर्दैन, अचार हिजो नै
एउटा पकाउनु छ, एकैछिन पकाउनु पनि ल्याएको परेन पर्छ।
क्या चिज तरकारी
साँझे
हजुर,
तरकारी पकाउने भने कि के
साँझे खायो होइन।
हजुर,
तरकारी पकाउनु छ,
अहिलेसम्म सुन, दाल त पकाइसकेको हुन्छ।
जो पकाएको छ भइ फेरि किन पकाउँथ्यो?
दाल पाकेको छ,
अनि अरू
एउटा पकाउनु छ।
नानी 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 एउटा पकाउ साग हो, साग हो, हिजोको कोसेली साग हो क्या?
धेरै ढिलो हुन्न त्यो तरकारी पकाउनु, एकैछिनमा पाक्छ तरकारी।
बिहान हिजो बिहान सागको कोसेली ल्याइदिनु भयो नि कसैले?
कहाँ थियो र कोसेली?
साँझ पनि ल्याइदिनु भएको थियो दाइले।
साँझ पनि थियो कोसेली त, साग बोडी
ए ए
टन्नै तरकारी छ, पकाउने खाने क्या अहिले।
नाइ त्यो त ठिक छ, तर दाल
दिदीको टिका थिएन बिना चाहिँ नि यतै आउनु भए हुन्थ्यो तपाईँहरू त दुईजना नि। दिदीको टिका थिएन, तपाईँहरू दुईजना आउनु पर्ने थियो नि, हामीलाई भन्ने केही होसै भएन है।
भाउजू आएको भए त
नै तिमीहरूले नभने त्यसलाई कसरी ल्याउँछ, कसलाई ल्याउन सक्नु पऱ्यो
हजुर, सक्नु न र कस्तो हुन्छ त, सक्नुहुन्थ्यो गाडीमा दुईजना त।
कहीँ नै। अब त्यो उता गर्छ त्यो गाडीमा मलाई त कसले चढाइदियोस्, गाडीमा चढाऊ ओर्लाऊ ठाउँ अप्ठ्यारो।
चढाउँछ र यो।
त्यो उसले परिगेले लिइसके आफ्नो।
ए
ए
बिहान म अहिले स्कुटी ल्याइन आउँछु, तपाईँलाई म यहाँ ल्याउँछु, एक्लै त्यहाँ तपाईँलाई बसाउनु भन्थे। अघि न कसले देखाएको थियो मलाई? अर्जुनले देखाएको थियो।
हजुर
अर्जुनलाई फोन गरेको थिएँ, प्रज्ञाले लैगएको थिएँ।
पद्माको कहाँ छ त तिहार?
प्युठान
अहिले प्युठान गइगयो,
प्युठान माइला म आउन सक्दिनँ भनेर भनेको छन् प्युठान।
सन्चो छैन, बिरामी छन् र?
तिनी बिरामी नै छन्, प्रायः गरिकन बिरामी हुन्छन् तिनी।
दाइ
देउखुरी कान्छा होला, कान्छा हुन् देउखुरी अथवा कान्छा नआएको भए देउखुरीकी माइली पनि प्युठान गई हुन्, त्यो मलाई थाहा छैन। जेठाभरि काठमाडौँबाट आएनन्, हुँ सुशीला हुने छन्, उतै लगाएको छन् टिका।
जल्दी
के भन्छ
जसले पहिले खाइसक्छ उठाइहाल्छ।
सोचे मेरो सम्झाउनु छ, सम्झाउनु त जल्दिनँ भन्नुहुन्छ, बिर्सियो साँच्चै नि जल्दिनँ।
जल अलिक चाहिन्छ, जल त जतिखेर खायो भने यस्तो त जतिखेर कहाँ पाइन्छ र। यो त कति अख्तियारका ओखर फुलीको
कोही छ र छैन।
फुटाले मैले यहाँ।
यिनी ओखर दाँत्या ओखर हुन्,
कति छ भने
कतिपय काना पनि हुन्छन्, तर तुलसीपुरमा यिनी त महँगा छन् त, यहाँको भन्दा 100 रुपियाँ बढी रहेछ उहाँ त।
खाना पनि खान्छन्।
कति
केजीलाई
केजीलाई क्या?
100 रुपियाँ
यहाँ सस्तो
यहाँ 650, यहाँ 650 भन्यो भाइले, उहाँ त 750 भन्छन्।
हाम्रोमा यो ओखर 10 रुपियाँ एउटा हो दिदी।
कति त्यत्रो फरक।
यो 10 रुपियाँ एउटा हो
त्युन्ताङ पनि यहाँ सस्तो, त्युन्ताङ पनि यहाँ सस्तो।
यो कालो ओखर।
त्युङतङ पनि यहाँ सस्तो, उहाँभन्दा यहाँ सस्तो।
600
त्यो के क्या हो यो?
10 रुपियाँ एउटा कि बिनाजु यो हाम्रो सल्यानमा ओखर, यो कालो कालो ओखर, त्यो सेतो ओखर यो हो।
त्यो
यो साह्रोवाला होला।
यो साह्रो होइन, यो पनि होइन।
ए हो
महँगो जहाँ पनि छ कि बिनाजु, यो गाडी मोटर जाने भयो कि महँगो जहाँ पनि पाइयो।
त्यो तिमीले कालो देखायो त्यो त दाँते होइन,
हो।
दाँते हो, दाँते हो र त 10 रुपियाँ एउटा दाँते
दाँत्या हो,
सल्यानमा पनि यिनीहरू ओखर पनि दाँत्या हुन्थ्यो, राम्रो हुन्थ्यो।
हो। हजुर हजुर,
अब
त्यहाँको र अलि सानो रहेछ,
सानो छ अब
त सानो भएछ, बिग्रिएको थियो, नत्र
यो ठुलो, यो पनि दाँते हो, त्यस्तै हो।
हातले ओखर फुटाइने खाने भनेपछि त अचम्म भएको, लोहोराले हान्दा नफुट्ने मान्छे नि।
किन्यो फेरि कोही काना हुन्छ नि, खाना हुने क्या।
काना पनि हुन्छ।
खाना
काना हुन्छ,
रोग कालो सुक्यो साग रोग भन कै सुकेको थिए।
कोही पनि हुन्छ।
काना हुन्छ त्यो त।
त्यो मस्त पनि मस्त हुँदैछ, एउटामा यति धेरै हुँदैछ त।
एक वर्ष मथुरा तिहार माने हामी भिनाजु नि बिर्सिनु भयो, मथुरा तिहार माने हामी बिर्सिनु भयो कि बिर्सिनु भएन?
कहाँ? अरे तिमी गएको थियौ? मैले यिनलाई सोधेँ अझ, तिमी गएको थियौ भनेर। अँ म गएको थिएन भिनाजु भन्नु भने तिमी गएको थियौ, आमा पनि जानुभएको थियो, माइला जेठा हुनुहुन्थ्यो, जेठा हुनुहुन्न थियो, तिमी थियौ, हामीसँगै त माने आफू मथुरा के नि।
हजुर, आमा पनि हुनुहुन्थ्यो। हजुर हजुर, हुनुहुन्न थियो यिनीहरू। हजुर, हजुर, सम्झिनु भएको छ। हजुर, धेरै पहिले हो त, 47 सालमा,
कुन साल हो?
47 सालमा भिनाजु,
47। म सब बिर्सेको छु।
47 सालमा हो। त्योभन्दा पछि हामीले आमा बित्या वर्ष घरबाट जान लाग्नुभयो, हाम्रो घरैबाट 9 जना जानुभयो त हिँड हिँड भन्नुभयो, मेरो टिका छैन दाजुभाइ नजाने म जान्न भने हिँड्नुहोस् हिँड्नुहोस् भन्नुभयो सबै नन्द देवरहरूले पनि। पछि त्यत्तिकै दर्शन मात्रै गरे। पछि त साह्रै भिड भिनाजु। पहिले त त्यो धर्मराजको मन्दिरमा भित्र गएर पूजा गरे आयौँ नि, पछि त कहाँ जान सक्नु, पछि त असाध्यै।
कतिपयले त यमुनाको तिरमा त त्यो टिका लगाउने हुन्छ क्या त्यहाँ।
हजुर हजुर, त्यो यमुनामा लगायौँ। पछि त मेरो टिका थिएन, हेर्ने मात्रै गरेँ। पछि पनि गएँ म त फेरि
यमुनामा टिका लगाएनौँ हामीले त्यसो भए। हामीले त उसमा लगायौँ।
भएन,
पानीमा लगाइदिएँ यमुना नदीमा, धर्मराजको मन्दिरमा पूजा गरिकन पानीमा लगाइदिएँ नि त त्यो यमुना नदीमा।
यमुना नदीमा त्यही त हो, पूजा त उहाँ गऱ्यौँ, उहाँ टिका लगाएका हौँ।
हजुर हजुर, धर्मराजको मन्दिरभित्र पसेँ हामी पहिले गए बेला त, पछि त कोही पस्न सकेन।
पछि कहाँ पस्न सक्यो, पछि हामी पस्न सकेनौँ, तिमीहरू अझ पहिला गयो र पस्यौ त्यहाँ।
हजुर, अनि त्यसबारे तपाईँहरू पनि पस्न सक्नु भएन,
हामी पछि
हामी पस्यौँ नि दिदी त्यस बेला। हामी जाने बेला त खाली क्या, अनि पहिले
हामी पहिले गयो।
जति पछि गयो उति धेरै आउने क्या।
पहिले बिहानै नुहाइआयो कि पछि धर्मराजले हामीलाई विश्राम घाटमा नुहाउनु पर्छ भनिकन हामीलाई कस्तो गरे।
कस्तो गरे।
अस्ति
पछि हो त नि, हामी त विश्राम घाटमा नुहाइनौँ भने विश्राम घाटमा ननुहाएको पछि धर्मराजको मन्दिरमा भित्र जान सक्यौँ कि। पछि हामी निस्केपछि त भिड नि, ओहो भित्र त
वायुहरू उहाँ गए, वायु र पद्म वृन्दावन,
भ्रमणमा गए, भ्रमणमा गए नि।
त्यो स्कुलबाट गएर रहेछ नि तिनीहरू।
हजुर,
कहाँ कहाँ गयो त? मथुरा गयो भनेर। मथुरा त बाटो त त्यही त हो अब जाने त।
बाटो त त्यही। हजुर,
गोकुल गयौँ, मथुरा उति हेरेनौँ भन्दा भन्नेतिर।
त्यति बेला गएको राम्रो के, पछि त पुजै गर्न सकिएन।
गोवर्धन पहाड गयौँ भन्यो, बर्साना गयौँ भन्यो, नन्दगाउँ गयो कि गएनौ भन्न भन्यो, नन्दगाउँ गएनौँ भन्यो, प्रेम मन्दिरमा गयो कि गएनौ भनेर गयौँ भन्यो।
हजुर हजुर
तिन त हो नि हेर्न लायक।
हजुर, तिनी गोकुल भयो।
रङ्गनाथको मन्दिरमा भनेर त्यहाँ त ताल लगाएको थियो।
हजुर, गोकुल भयो, बर्साना भयो होइन बिराज?
बर्साना गयौँ भन्यो,
हजुर,
गोवर्धन पहाड।
गोवर्धन पहाड गयौँ भन्यो।
गोवर्धन पहाड। हजुर,
अब ट्याक्क लगाएर एउटा मिलाएर एउटा फोटो खिच्नु पऱ्यो। टाउको साउको पुरै ढाक्यो यहाँ त।
त्यति बेला भिनाजु के भएर जानु भएन? सोचेन जानुभयो, ठुला भिनाजु जानुभयो नि, दिदी पनि जानु भएर घर छोड्न नमिल्या होला नि त्यस बेला।
त्यही होला।
आजभोलि जस्तो भए केही गरी मिलाइकन जाने रहेन र त्यति बेला।
आजभोलि भए त कसैलाई हेरिदिए हुने के यताउता ऊ हुने
हजुर हजुर, गएपछि गएकै हुने रहेछ भिनाजु। अब जाऊँ भने पनि कहाँ मिल्छ र कहाँ सकिन्छ र नि, जुन बेला गयो गए गए।
कहाँ सकेला। यो त सब तीर्थ व्रत गर्ने सबै तयारीमै गर्नुपर्ने रहेछ।
हजुर हजुर हजुर,
बुढो भएपछि गरौँला भनेर केही हुँदैन।
उमेरैमा गर्नुपर्ने रहेछ।
हामी चाहिँ मथुरा जस्तो रमाइलो सबै आफ्नै आफ्ना कस्तो रमाइलो मानिन्थ्यो कि त्यस बेला। अरू तीर्थ धेरै गयो।
त्यो रमाइलो थियो। हामीलाई के के खाना दिनुभयो तिमीहरूले
हजुर,
के के लगे के
ल्याएर रहेछौ के,
यस्तै लगेको थियो नि भिनाजु हामीले त रोटी सबै नि।
तिमीहरूले ल्याएर रहेछौ।
बागसैमा लगे अनि पिना
हो
उसले हाम्रा गाउँका बिचारी थिए, आज त जुवा खेल्नुपर्छ ज्वाइँ भने अब त कौरा चाहियो नि भन्ला भने कौरा त मैले बोकीले आउँछु, दाङैबाट उनीहरूले आउँछ भन्यौँ।
हजुर हजुर
हामीले फेरि रमाइलो गऱ्यौँ, रमाइलो थियो त्यति बेला।
हजुर, रमाइलो भएको थियो।
अब हाम्रो फोटो आउँछ,
तपाईँ त पुरा छुटी जानुभयो त क्या, अलि पर जानुहोस् त। मैले भने हौ अहिले अलि अगाडि आउनुहोस् है, छुट्नुहुन्छ भने। अब एकछिन तपाईँलाई निकाल्नु पऱ्यो, अलि अगाडि आउनुहोस् त अलि। अरे बाबै कतिजना थिए भन्ने त हुनु पऱ्यो त। यहाँ कि खाली भयो, यहाँ कि ट्याक्कै यहाँ पुरै खाली भयो।
आउनुहोस् त, त्यतै आउनुहोस् तपाईँ,
आइजानुहोस् एक मिनट, कि तपाईँ यता सराइदिनु भयो
सर्नुहोस्, आउनुहोस् दिदी नै आउनुहोस्, आउनुहोस् जानुहोस्।
ल। ट्याक्क रोटा अगाडि हुन्छ नि, तपाईँ यहाँ हुनुहुन्छ वरिपरि ल बस्नु। यही बेला हो बोल्ने, ल क्या बोल्नु पर्ने अलि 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 अगाडि आउनुहोस् बस।
केही नबोल्ने, अरूले बोले सुन्ने।
तपाईँ किन जहिले पनि उस्ता उस्तै देखिनुहुन्छ ल भन्नुहोस्।
उस्ता उस्तै त देखिने हो क्या चटकमा।
चटक मार्ने पनि कहिले बदलिरहने यो क्या छ तपाईँको राज भन्ने कुरा हो क्या। जहिले पनि उयो 50-52 कि देखिने यो क्या हो यस्तो यहाँ भाइ 60 पुगिसक्यो
केही छैन। 50-52मा अब 25 वर्षको उमेर छ, अब त
नै, भाइ 60 पुगिसक्यो, दिदी चाहिँ नि यो 50 देखिने यो क्या हो भन्छु।
तिमी 60,
गयो त
तिमी कति वर्ष भएको,
म त वृद्ध भत्ता खाने भएछु त के
वृद्ध भत्ता खाने।
तिमी कति वर्ष भएको?
म पनि भइगएँ भिनाजु 65
यो सरकारले कसरी वृद्ध भत्ता दियो क्या यो उमेरमा?
उमेरै पुग्यो नि त दियो के, त्यतिकै त दिएन होला।
म त 79, कसैले सोध्यो भने 80 भनिदिन्छ, अब कसले 79 भन्नु लाग्यो त 80 भनिदिन्छु।
नै 79 र 80 त सेमसेम भयो।
79
गयो भिनाजु दिन त अब नि
गई।
के हाम्रो हरिशरण दाई र भिनाजु के एक वर्ष मात्रै फरक हो र?
कति वर्ष आउनुभयो रहेछ?
हरि दाईको त अब चाहिँ नि कति 78 भन्नुहुन्छ। हिजो कसले हो मलाई चाहिँ कहाँ होला उहाँ त चाहिँ नि अहिले बल्ल 76 हुनुभयो देखिन्छ कसले फुर्तीले कि कसले भन्छ ए फुर्तीले, हिजो फुर्तीले हरिशरण दाईले भनिनुहुन्छ कहाँ उहाँको मेरो मलाई सब थाहा छ, उहाँ अहिले 76 वर्ष मात्रै हुनुभयो दाई भन्थ्यो।
होला होला, कहाँ एक वर्ष मात्रै फरक होला त।
भर्खर 70 पुग्दै हुनुहुन्छ कि
होइन
76
76
76।
76
हामीले चेली भनेको कुरालाई आधार मानौँ भिनाजु।
नानी?
चेली 5 सालको हरि हो भनिरहनुहुन्थ्यो,
4 साल भन्नुहुन्छ
जेले भन्नुहुन्थ्यो 5 सालको।
जेली भन्नुहुन्थ्यो।
दाइले 4 साल
हजुर हजुर,
अब
भन्नुहुन्छ।
दाइले, 4 साल भन्नुहुन्छ।
त्यो
त्यो लेखाइमा होला दाइको। अब नाइता साइता 4 साल भन्नुहुन्छ त्यति जेले भनेको कुरा अब जेले थाहा पाउनु भयो थाहा पाउनु भएन बुढाबुढीले होइन।
नागरिकताले अब जेले थाहा पाउनु, जेले नै भयो, जेले भनेको कुरा मान्नु पऱ्यो क्या।
अब थाहा पाउनु भयो साल भन्ने कुरो अब थाहा पाउनु भयो भएन। हामीले केटाकेटीमा सुन्यो हरि 5 सालको, मेरो 1 सालमा बिहा भयो, एक साल कति सालमा हरिवंश गऱ्यौँ, अनि हरिवंश गरिकन जन्म्यो हरि, होइन र दिदी? त्यही त भन्नुहुन्थ्यो के अरे दाइले।
त्यही भन्नुहुन्थ्यो के अरे, पछि पो बुढाबुढी हुनुभयो र त्यो बेला त उमेर त हुँदो होला र यो भन्ने थाहा पाउनु।
हो सायद उमेरमा हामीले सुन्ने, हामीले सुने पनि बच्चा बच्चीको कन्सेप्ट त अहिले थाहा नै त भयो भने होइन र जेले भनेको कुरो त्यही भन्नुहुन्थ्यो। अब कति सालका हुनुहुन्छ, 1 सालमा बिहा भयो भन्नुहुन्थ्यो जेको।
उहाँले
5 साल भने जेले भने भए त्यो होला, त्यही नै होला।
हजुर हजुर,
उहाँले 4 साल भन्नुहुन्छ, त्यसैले भन्नुभयो।
4 साल भन्नुहुन्छ क्या त्यहाँ।
त्यही भएर हामीले पराएको साल उहाँको चाहिँ
अब उहाँले भन्नुहुन्छ होला अब नागरिकतामा त्यही भएर हामीलाई एक वर्ष भनिरहन्छु भन्नुभयो होला, त्यो अब आफ्नै ठाउँमा छ।
नै
हो
नागरिकतामा होला
नै
हजुर
केही, तर भए पनि जन्मिया त अब 5
नै
हजुर
साल मान्नु पऱ्यो।
नै अफिसको रेकर्डमा बनाउने एउटा कुरा भयो, घटाउने बढाउने अर्को कुरा मान्छेले गर्छन्, त्यो छुट्टै भयो।
हजुर हजुर हजुर।
तर त आफ्नो
अनि हजुर कति सालका हुनुहुन्छ ठुला भिनाजु?
म 3 सालको, 3 सालको त 79 भयो।
3 सालको। ए हजुर हजुर,
त्यही भएर तर जन्मकुण्डली अनुसार हुनेछ।
अलि धेरै ग्याप रहेछ तपाईँहरू भाइ बहिनीको नि।
दाइभन्दा म 5 वर्ष कान्छी।
ए 5 वर्ष अब 3-4 बाट
5 वर्ष।
अनि तिमीहरू कति कतिका फरक हो?
3 वर्ष पुगेको थिएन भाइ जन्माएको नसुन्दा।
सुनेका कुरा त हुन्, सुनेका कुरा हुन्।
नसुनेको कुरा
अब आफ्नो जन्म त कसलाई थाहा हुन्छ र नि।
तपाईँको भाग त भिनाजुले उसले खानुभएको त 3 सालमा हुँदा हुँदै, नत्र त तपाईँको दुध खाने बेला जन्मिहाल्नु भयो नि।
हो, कुरा ठिक हो।
ठिक ठिक।
ऊ तपाईँहरूका दिदीलाई र हाम्रो दाइलाई 1 वर्ष फरक छन् भन्नुहुन्थ्यो नि जेले, हाम्रो जेले दिदीले सम्झिनुहुन्छ कि हुनुहुन्न?
मलाई र
हाम्रो दाइलाई, हाम्रो हरिशरण दाइलाई।
दिदीलाई
एक वर्ष हो।
भाउजू भाउजूलाई कुरा
हजुर हजुर, कति साल हुनु? 1 वर्ष जेठो हाम्रो दाइलाई भने जस्तो मान्छु है दिदी मैले, अब कति सुने मैले
को भन्दा
दिदीभन्दा
हाम्रो दाइभन्दा हजुरका र दिदी
भाउजू
भाउजू कान्छी भन्नुहुन्थ्यो कि हाम्रो दाइभन्दा,
कति साल कति साल हो र दिदीको?
कान्छी भनिन्
त्यही भन्नुहुन्थ्यो।
हो त्यहाँ
ए हजुर हो, ठिकै भन्नुभएछ त
6 साल।
6 भएको 5 भएको त।
जहिले। होइन त्यो त मिल्यो त, 5 सालको हरियो 6 साल भयो, त्यो चाहिँ मिल्यो सर भन्नुहुन्थ्यो।
मिल्यो मिल्यो मिल्यो, 6 साल माघ
हजुर महिना त भन्नु भएन।
नै मैले थाहा भएन,
हजुर 1 वर्ष कान्छी हुन् भन्ने मैले पहिलाको मेरो दिमागमा बस्या रहेछ कि त्यो।
मिल्यो
ओके।
तर यस्ता कुराहरू थाहा पाउनु त यिनी नाति नातिनाको त जन्म मिति बार तिथि सबै याद थियो फेरि त्यसलाई।
नै। कोही कोही हुन्छन् क्या जसले थाहा पाउनुहुन्थ्यो तिम्रो, कसैले ठ्याक्क भनिदिने नि क्या, म त सब बिर्सेल्छु।
हजुर हजुर हजुर।
अघि म सम्झिन्थेँ,
पछि त अब कति बिर्सिनु भयो, अलि उमा त म अलि टाढै बस्ने भएँ।
अब केही सम्झिन्न म, कुनै केही सम्झिन्न।
अलि पहिलेका कुरा त तिनी नाति नातिनाको सबैका छोराछोरीको कण्ठ थियो कि हाम्रो ज्याला। भनेपछि अब छोराछोरीको के कति भयो त्यो सुनेको कुरा अब दाइहरू जन्मिया त मैले भन्ने कुरो भएन, त्यसले भने सुने।
पछिसम्म सम्झिनुहुन्थ्यो नि, जे काठमाडौँ बस्दाखेरि पनि सबै सम्झिनुहुन्थ्यो
काठमाडौँ बस्दा त अब धेरै म अब टाढै यतै बसेँ नि, कति सम्झिनु भयो अघिका कुराहरू।
नै, सम्झिनुहुन्थ्यो, उहाँले सम्झिनुहुन्थ्यो।
हजुर
कसैले ठ्याक्क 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 भन्छन् कि म अघि त सम्झिन्थेँ, अब केही सम्झिन्न, त्यो सबै बिर्सेँ मैले।
हजुर हजुर।
फेरि यस्तो हुँदो रहेछ, जेठाको थाहा पाएपछि कति वर्षको फरकमा पाएको भन्ने हिसाबले पनि त्यो साल सम्झना, त्यो एउटा कुरालाई अर्को कुरासित जोडेपछि त्यो सम्झनामा राख्न सजिलो हुने रहेछ क्या।
हो,
पहिला म चाहिँ भनौँ न 16 वर्षमा हुँदाखेरि मेरो पहिलो बच्चा जन्मेको भन्ने कसैलाई थाहा भयो भने अनि त्यहाँदेखि त्यसपछि कति वर्षपछि अर्को मान्छे भनिरहेको हुन्छ त, ए 2 वर्ष नपुग्दै अर्को बच्चा जन्म्यो, ए 3 वर्ष नपुग्दै अर्को बच्चा जन्म्यो भनिरहेको हुन्छ।
भनिरहेको हुन्छ, भनिरहेको हुन्छ।
अनि त्यसले चाहिँ सम्झिनु मद्दत गर्ने रहेछ।
हाम्रो दाइहरू त 2 वर्षको मात्रै फरक हुन् भन्नुहुन्थ्यो, सानो पुस्कै दुइटा ठ्याक्कै 2 वर्षका फरक हुन् भन्नुहुन्थ्यो।
मेरो त विस्मृति हुन्छ, अब सबै बिर्सिन्छु, सबै बिर्सिन्छु म,
हजुर
फेरि
केही सम्झिन्न।
हजुर हजुर।
सानैले त 8 सालमा हो मेरो जन्म साल पनि तपाईँ
7 साल भन्नुहुन्थ्यो जेले खै अब
14
के भन्नुहुन्थ्यो, ठ्याक्कै महिना पनि पुस्कै हुन् भन्नुहुन्थ्यो, ठ्याक्कै 2 वर्षमा भन्नुहुन्थ्यो।
नै 5 भएपछि त हिसाबले 2 वर्षको फरक हुने भनेपछि सातै भयो।
त्यही त 7 साल भन्नुहुन्थ्यो क्या जेले।
साथ साथ मेरो नाति त 10 साल भएछ र मैले भत्ता पछिबाट खाएँ भन्नुहुन्थ्यो सानोले फेरि कहिले।
फेरि बडो हुने त
ए अहिले 10 पनि छैन।
नाति त 10 साल भइकन भत्ता खाँदाखेरि अलि ढिला भयो भन्ने कुरो।
अच्छा ए अच्छा अच्छा ए अझ नागरिकतामा 10 रहेछ
10 रहेछ भने
भाउजू कति वर्षले कान्छी हुनुहुन्छ? 4-5 वर्षले।
हजुर भाउजू, खै भाउजू 12 साल भनिरहनुहुन्थ्यो तर नि
हरिशरणको दुलै के
त्यही
दिदी भाउजू एउटै सालका भन्ने कुरो गर्नुहुन्थ्यो,
हो
भन्नुहुन्थ्यो क्या। अब के थाहा
तपाईँको बारे।
भनेका सुनेका कुरा।
अब त्यहाँले तपाईँ र म एउटै सालका रहेछौँ भन्नुहुन्थ्यो क्या।
अच्छा पढे लेखे।
अब त्यहाँको पढे लेखे पनि अब त्यहाँको
पढे लेखे त हुनुभयो, भाउजूको बिहा गर्दा त 7मा पढ्नुहुन्थ्यो अरे भाउजूले।
हामीभन्दा त पढेकै त हुनुभयो त,
को
हाम्रो भाउजू त 7मा पढ्नुहुन्थ्यो अरे बिहा हुँदाखेरि,
हामीभन्दा पनि मैटर थियो
हो हो,
हामीभन्दा त पढे लेखे हुनुभयो क्या।
पढ्ने लेख्ने थिएन है।
हामीले गरे पछिको भयो।
हाम्रा घरै त ट्याप लगाउँथ्यो, फेरि जान्नु
हात कहाँ छ भिनाजु, म पनि ट्याप लाउँछु अचाल त।
नाइ, तिमीले ट्याप लगाउने छुट्टै कुरा भयो, उनले त हातै नकापे पनि ट्याप लगाउँछिन्। तिम्रो त हात काम्न लागेर पो ट्याप
सिकाइल्या हुनुला भिनाजुले, यतिका जान्ने पण्डितै हुनुहुन्छ भिनाजु एक किसिमले, अनि कहाँ त्यस्तो कुरा
पढिन्छ नि।
त्यो ऊ लगाउने त गराले आमालाई। जमानै त्यस्तै थियो त भिनाजु, हामीले पढ्न पायो भए त पढ्ने थियौँ नि, त्यति बेला पढ्न पाइएन नि, जमानै त्यस्तै थियो, थिएन,
त्यतिखेर पढाउने उमेरै हुन्न थियो कोही
स्कुलै थिएन त्यो बेलामा।
धेरै पछि हो नि त। मेरै छोरीले पढ्ने बेला पढाकोलामा एकजना पनि थिएन त्यसको साथी केटी,
छोरी मान्छेले त कामै गर्ने भन्नुहुन्थ्यो कि
थिएन त्यतिखेर, पढ्ने कहाँ थियो र त?
बडाखोलाको केटीहरू थिएन क्या त्यहाँ, सङ्ख्या उसको जाने स्कुल जाने।
छोरी मान्छेले कामै गर्ने हो, अनि अलि 10-12 वर्ष भए बिहा गरिदिने हो, अनि त्यहाँबाट कहाँबाट
बिहा गरिदिने
छोरी मान्छेको त्यही हो।
पकाउने हो?
उहाँ पढाइ भयो।
बत्ती गाड्न सिकिने टपरी त्यही त यिनी रोटी बने के नत्र यो नसिकाए भए त
पकाउन सिक्ने,
बोल्नु
आजभोलिकाले यति कहाँ गर्नु र पढ्ने लेख्ने कम्प्युटर चलाउन हो।
कति छ कि के कुन जान्दै आलु
अरू गर्छन् त कम्प्युटर चलाउँछन्, अरूहरू गर्छन्।
बरु कोदालो खन्ने जाला कलम समाउन सकिन्न क्या।
सही गरेर नि त।
गर्दिनँ म पनि ट्यापै लाउने हो।
सही गरेर ल्याइदिनु,
पक्का ट्याप लगाएछन् पक्का।
पक्का हुन्छ भइरहोस् अब।
सही गरेर ल्याइदिनु त, चित्रा भनेर ल्याइदिनु।
क्याप लगाएपछि त पक्का भइगयो। सिग्नेचर गरे त उस्तै उस्तै सिग्नेचर अरूले मिलाइदिने हुन् कि होइन र बिना पक्का हो।
त्योभन्दा यो पक्का
सिग्नेचर त कसैले अब खातामा पैसा सैसा भए सिग्नेचर मिलाइदिने हुन्।
हो, यो पक्का हो।
अलि ऊ भएपछि के होस हराइसकेपछि के
जाम तरकारी पकाउनु छ क्या।
एक मिनट है, एक मिनट, यो एउटा फोटो, अब फाइनल फोटो खिचिन्छ, फोटो सेसन।
गरे अब भात खाउँला।
त्यहाँबाट चाहिँ नि हाम्रो
मेरो त फोटो सोटो नखिचिने छ मेरो फोटो त मलाई।
किन होला त्यस्तो भन्नु एकछिन।
अब एकछिन चाहिँ बाहिर बस्दाखेरि बसी बिहालो गफगाफ रमाइलो एकछिन गरौँ र यसै बेलामा केही दुई चारवटा खिचेको फोटोहरू पनि राखौँ र त्यसपछि चाहिँ अब चाहिँ आरामै गर्ने होला। अब आज टिकाको दिनमा अब अघि चाहिँ खानापिना मात्रै खाइयो, रोटीहरू मात्रै खाइयो, अब त खाना खान बाँकी छ है त। त्यसपछि के हुन्छ गर्दै गरौँला।
र यस्तो छ चाहिँ यो बिचमा हेर्नु न, ललितपुरको चाहिँ यस्तो ठाउँमा सब फुलै फुल छ यहाँ होइन। अनि हेर्नु त केरा, आमामामा यस्तो केरा फस्दिएको छ। अब यो बाटो चाहिँ तपाईँको इमाईको यहाँको एउटा बाटोमा जोडिन्छ, यसकारण चाहिँ यता आएँ टिका दिन आएपछि अब यो टिका सकिएसँगै यो पनि दाङको बसाइ अब लगभग सकिँदैछ भनौँ। र तपाईँहरूलाई के त हाम्रो पनि यसरी अब तिहार सम्पन्न भएको छ।
यो
र यहाँ भिनाजुहरू दुईजना दाजुभाइ यहाँ चाहिँ गफ मारिरहनु भएको छ। अब अहिलेको मौसम एकदम राम्रो छ, न गर्मी छ न जाडो छ। यो दाङको घोराही नगरपालिका हो। र हामी अहिले के ठाउँ भिनाजु ठ्याक्क
त्रिमार्ग टोल,
त्रिमार्ग टोल, सुषमा रोड यतापट्टि, उता चाहिँ हाम्रो गुलरिया चोक, माथि तुलसीपुर चोक भयो।
सुषमा रोड, यसलाई त्रिमार्ग टोल त्रिमार्ग टोल, यो सबै यो सुषमा रोड सबै त्रिमार्ग टोल पऱ्यो।
हजुर, यो चाहिँ तपाईँको चाहिँ घडीमा 3-4 मिनटको ड्राइभ गर्नुभयो भने तपाईँ तुलसीपुर चोक हाइवेबाट यहाँ आउन सक्नुहुन्छ।
यो त्रिमार्ग टोल यो सुषमा रोड माथिबाट आएको सुषमा रोड भयो, यो त्रिमार्ग टोल।
बाटो एकदमै राम्रो छ दाङमा, तर हल्का बाटो बिग्रेको छ, तर बाटोको साइज चाहिँ निकै छ।
त्रिमार्ग टोलमा जान्छौँ भनेपछि यो बाटो हिँड्छ।
अब यहाँ कस्तो छ भने तपाईँको तुलसीपुरबाट घोराही 24 किलोमिटर, यहाँबाट लमही 23 किलोमिटर, यहाँबाट काठमाडौँ चाहिँ 415 किलोमिटर रहेछ। अस्ति यो चाहिँ मेरो अन्त गुगलमा हेरेको होइन, मेरो आफ्नो डायरीमा चाहिँ नि मैले मिटर रिडर राखेको थिएँ। अनि काठमाडौँबाट यहाँ आउँदाखेरि ट्याक्कै 415 किलोमिटर देखायो। र त्यो 415 किलोमिटर आउन मलाई ठ्याक्कै 12 घन्टा लाग्यो। बिहान 6 बजे हिँडेको थिएँ, साँझ 6 बजे ठ्याक्कै तुलसीपुर चोकमा आइपुगेको थिएँ। बाटोमा मैले दुई ठाउँमा मात्रै ब्रेक गरेको थिइनँ। अब यो सबै भिडियोलाई चाहिँ म एडिट गरेर एकपल्ट पछि राख्छु र हेर्नुभयो भने प्रतिक्रिया दिनु होला। हस्, धन्यवाद। घोराहीमा दिदीको घरमा तिहार मान्न आएको होइन, तिहार मान्न आएको, भर्खरै टिका सिका सकियो। अब आजको चाहिँ नि हाम्रो तिहारमा जस्तो भयो भनेपछि हाम्रो यहाँ भिनाजु हुनुहुन्छ, यी यतापट्टि बस्नु भएको छ, अनि यहाँ दिदी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, भर्खरै टिका सकियो। अनि यतापट्टि मेरो भिनाजु यहाँ हुनुहुन्छ मसित भन्यो।
यता भिनाजुलाई देखाइदियो। यी हामीले भर्खरै चाहिँ नि यहाँ पाएको यी रोटीहरू यहाँ छन् भन्यो। यस्तरी यहाँ रोटीसोटी देखाइदियो यहाँ नि टक्क प्रत्यक्ष भएको।
सबै यहाँको प्रत्यक्ष भयो।
अनि आफू पनि आइगयो। अब म यता भान्सापट्टि के भइरहेछ देखाउँछु।
ल
अब यी भान्सामा यस्तो छ, यी हामीले सोल्टिना हुनुहुन्छ यहाँ, यी सोल्टिना मेरो दिदीकी चाहिँ नि के अरे आमाजु नि, दिदीको आमाजु हुनुहुन्छ।
एकछिन घाममा बस्नु है।
अनि यतापट्टि अब भान्सामा चाहिँ यो के ठाउँ रे दिदी यो? त्रिमार्ग। मेरो दिदी हुनुहुन्छ यहाँ चाहिँ नि। अहिले ट्याक्क यता हेर्नुहोस् त, यता बास। अब यहाँ अझै यहाँ पकाउने काम सकिएको छैन, एउटा तरकारी पकाएपछि खानेकुरा भइरहेछ। यी अब यहाँ हेर्नुहोस्, मेरा दुईवटा दिदी, यहाँ सोल्टिना। अब यो देखाइसकेपछि अब म बाहिर जान्छु, अब बाहिर देखाउँछु। अनि यस वर्ष 81 सालको तिहारमा छौँ हामी, र हामी अहिले दाङमा छौँ।
झोराइ
र यो चाहिँ हाम्रो म बाहिर देखाउँछु।
पहिला ल्याएन ती धुलाई ती फोहोर सोहोर सबै त्यसै हो।
अब यी भर्खरै प्राप्त भयो।
खस्ने केही सबै गर्नुभयो।
लाइन सुधार
यहाँ चाहिँ दुई भाइ यहाँ गफ मार्नु भएको छ।
त्यसै अब पछि तिनी झल झल भयो। यसलाई राम्रो गराउँछ उनीहरू, यसलाई उनीहरू 800 रुपियाँ लिन्छु
अनि त्यसपछि म अब अलिकति बाहिर
तिनी सब उधारी न
क्या उधारो अलिअलि उधारो के मिलाउँछ।
देखाउँछु। यसरी देखाउँदै जाँदै यो घर हो घोराहीको।
काठमाडौँ बराबर।
म बाहिर निस्केँ अहिले, यो तिहार छ अहिले। र अहिले यो चाहिँ बाटो हो त्रिमार्ग भन्ने। र यहाँ मैले अहिले चाहिँ यो गाडी चाहिँ यहाँ छोपेको छु, यहाँ देख्नुभयो नि। अब आजको 81 सालको चाहिँ नि हाम्रो भाइटिका सुनसान छ, कोही मान्छे बाहिर छैन, सब मान्छे भित्रै होला।
र अब चाहिँ टिकाटाला पनि सकियो, खाना पनि एक शरण खाना चाहिँ रोटी सोटी प्रसादहरू खाइयो, लड्डु सड्डु खाइयो। अब चाहिँ एकछिन यसो सम्झनाको लागि केही फोटोहरू चाहिँ खिच्ने, अलिकति रमाइलो गफ गर्ने। र घर बाहिर घाम लागिरहेको छ, त्यसकारण चाहिँ हामी घामतिर पनि निस्किने किसिमको विचार भइरहेको छ। त्यसकारण चाहिँ नि अब हाम्रो तस्बिर खिच्ने र बाहिरतिर यसो हेर्ने, घाम ताप्ने जुन चाहिँ नि कार्यक्रम छ, यो कार्यक्रममा तपाईँहरूको पनि साथ रहनेछ। र यसमा भएको फोटोहरू त्यो सबै हामी अहिले दाङ घोराहीको यो चाहिँ त्रिमार्गमा हाम्रो ठुली दिदीको घरमा छौँ र घरको अवस्था, बाहिरको अवस्थितिबारे पनि म एकछिनमा देखाउने नै छु।
काम धेरै नआउनु रहेछ कोही मात्र।
हेलो बाजे,
मलाई के जान्छस्? हजुर आउँछ आउँछ, ल ल ल।
बाजे नमस्ते भनिदिनु। हुन्छ क्या बाजे, नमस्ते भनिदिनु त।
अब यो 2081 को चाहिँ नि तिहार दीपावलीको उपलक्ष्यमा धेरै धेरै बधाई तथा शुभकामना। हामी अहिले चाहिँ नि दाङमा मेरो जेठी दिदीको घरमा चाहिँ नि आज तिहार मनाउने प्रसङ्गमा हामी यहाँ छौँ।
लिएर जाने हो,
र अब अरू त अहिले के भन्नु छ र, टिकाटाला भयो, खाना खाइयो, अल्छी लागेको छ। हस्,
बोल जे जे बोल्ने
त्यस्तो भन्न हुँदैन के,
त्यसले जानेको बोल्न त्यो बोल क्या।
एउटा मिठो केही गाना गाइदिनु।
के खेलिरहेको आयुष?
हजुर
के खेलिरह भने
पहाड जाने बेला,
क्लास
फ्लास कति रुपियाँ बाजी?
सल्यान जाने बेला विमलसँग जान्थ्यौ सँगै।
5-5 को हो, 5-5 को अहिले त चल्ने हो।
चल्ने हो?
अलि जित्न लागेको छ जसको
ए हाइएस्ट कतिसम्म चल्न पाउने हो?
नै ठिकै छ, त्यो सवाल कति गते छन् श्राद्ध?
चल्ने त अब त 1000सम्म चल्न पाइने हो, पैसा पुग्दैन र भयो।
7 हजारसम्मको। ल यहाँ चाहिँ भयङ्कर खेल भइरहेको रहेछ।
दशमी कति गते पऱ्यो अब?
5 देखि 1000सम्मको चाहिँ चल भनेपछि अब नेपाल प्रहरी यो चाहिँ नि भिडियो नहेर्नु होला
26, 22, 23 आउन।
नेपालको
त्यही हो, त्यसलाई फोन गर्ने कति आउँछन् त्यो।
है त। हस्।
नमस्कार, म भाग्य नेउपाने, तपाईँलाई स्वागत छ मनतातो खबरमा।
बाहिरको यो दृश्य चाहिँ मलाई एकदम राम्रो लाग्यो। केराहरू चाहिँ फुलेको, फुलहरू फुलेको, एकान्त सुनसान शान्त एकदम रमाइलो लाग्यो। म त एकदमै रमाएँ।
पनि यहाँ बस्दा अरू उता चाहिँ नि मन्दिरतिर पनि घुमियो, यताउता धेरै घुमियो, सबै नातेदारहरू पनि भेटियो, एकदम रमाइलो लाग्यो। र बाहिरतिरको दृश्य हेर्दा तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि भन्नुहोला। बाँकी अगाडि फेरि अब तिहारको बेलामा देउसी भैलो नभएर त तिहार अधुरै हुन्छ। यसकारण चाहिँ नि अब अन्तिममा यहाँको चाहिँ नि देउसी खास गरी भैलो खेलिन्छ यतातिर, त्यसकारण यो दाङको भैली पनि एक खालको तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेरेर एकचोटि मनोरञ्जन सहित।
मैले सँगै हो मैले भैले भन मैले यो भैली त मैले यहाँको होइन, मैले सल्यानदेखि मैले आएको, मैले उनी दिनमा मैले उनी मासमा मैले यो मान्नमी मैले केले खाला मैले केले लाउला मैले भनेर मैले महादेवले मैले माथि लेख मैले कैलाशैमा मैले जोगी धुनी मैले बालेर मैले फुलखरानीको मैले सुन भालेको मैले लिस्याउटो मैले मिसाए मैले मूर्ति ठाटे मैले बोल मनुष्य मैले भनेर मैले महादेवले मैले बोलाए मैले हाँ गर्यो मैले who गर्यो मैले थुक पापी मैले मरेस भनी मैले सरप ढाले मैले उहिल्यैदेखि मैले बुढै मर्ने मैले बालै मर्ने मैले भएर आयो मैले सँगै हो मैले भैले भन मैले सँगै हो। नाचिदेऊ रमाउँदै आयो भैली तिहार मनाउँदै, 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 नाचिदेऊ रमाउँदै आयो भैली तिहार मनाउँदै। मैले सँगै हो मैले भैले भन मैले यो मनुष्य मैले बाँच्नेले त मैले लाउनै पर्यो, मैले खानै पर्यो, मैले भनेर मैले वर्षै दिनको मैले तिहारमा मैले दिदी भाइ मैले टिका लगाए, मैले माला लगाए, मैले भैली खेल्दै मैले नाच्दै गाउँदै मैले रमाउँदै मैले आयौँ हामी, मैले दाइ नहुने मैले दिदैले मैले भाइ नहुने मैले बैनौले मैले फुलमाला मैले समाएर मैले कुना फर्की मैले धुरु धुरु मैले रुन थालिन्, मैले नरौ दिँदै मैले नरौ बैनै मैले तिम्रो कर्म मैले यस्तै रहेछ, मैले धर्मे भाइ बनाएर टिका लगाई हाँसी खुसी रमाएर वर्षै दिनको तिहार मान्दै आयौँ यसै घरमा आयौँ हामी भैली खेल्दै सँगै हो भैले भन। फुलमाला गाँसिदेऊ तिरपरेनी मुसुकै हाँसिदेऊ, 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 फुलमाला गाँसिदेऊ तिरपरेनी मुसुकै हाँसिदेऊ। मैले सँगै हो भैले भन यसै घरमा कार्तिकको कालो दान लिन्छौँ हामी आशिकै दिन्छौँ सुनकै छानो सुनकै मानो सुनकै छाती सुनकै पाती भरिपूर्ण भएर जाओस्। अहिलेको तिहार हुन्छ संसार।
ओके, अब यसको सँगै हाम्रो चाहिँ नि आजको यो जुन भाइटिकाको अवसरमा हामीले घोराही उपमहानगरपालिका अन्तर्गतको हाम्रो ठुलो दिदीको घरमा मनाएको भाइटिकाको जुन कार्यक्रम थियो, यो चाहिँ हर्षोल्लासका साथ, खुसियालीका साथ रमाइलोसँग सम्पन्न भएको छ। यस अवसरमा हाम्रो चाहिँ भिनाजुहरू सबैजना आउनुभयो, सोल्टिनी आउनुभयो, सबैजनालाई आउनुभएकोमा धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। साथै यो तिहारको माहौल जुन रमाइलोसित सम्पन्न भयो, यसमा चाहिँ हाम्रो भान्जा राजा, हाम्रा नातिहरू, दिदी, भिनाजु, सोल्टिना सबैलाई फेरि एकपटक म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस अवसरमा दान सल्यानमा हुँदाखेरि जो जसले सम्मान चाहिँ व्यक्त गर्नुभयो उहाँहरू सबैलाई पनि यस अवसरमा धन्यवाद दिन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो र यसमा राखिएका विषयवस्तुहरू कस्तो लाग्यो, यस विषयमा राम्रो लाग्यो भने अलिकति कमेन्ट पनि गर्नुहोला, अथवा चाहिँ नि केही राय सल्लाह सुझाव भयो भने राय सल्लाह सुझाव पनि व्यक्त गर्नुहोला र त्यसको साथसाथै मन लाग्यो भने सेयर पनि गरिदिनु होला। र साँच्चै अनि नबिर्सिनु पर्ने कुरा के छ भने यो सब्सक्रिप्सन भन्छ नि, सब्सक्राइब भन्ने, त्यो पनि तपाईँले गरिदिनु भयो भने मैले बनाउने अरू भिडियोहरू तपाईँहरूको चाहिँ नि युट्युब च्यानलमा चाहिँ देखिनेछ, हेर्न पाउनुहुनेछ। हामी आपसमा चाहिँ हामी खास गरी जहाँ जहाँ घुम्छौँ घुमेका केही चाहिँ नि रेकर्डेड भिडियोहरू हामी राख्दछौँ, हामी भन्न चाहन्छौँ। यस अवसरमा फेरि एकपटक सबैलाई धन्यवाद दिँदै र ह्याप्पी तिहार भन्दै तिहारको शुभकामना सहित सबैजनालाई धेरै धेरै शुभकामना, धन्यवाद फेरि एकपटक।